यो चाहिँ लागेको गोलो गोलो राउन्डमा। Hello guys, welcome back to my YouTube channel. आज पनि तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ र आज हामी यहाँ किन आएको भन्दा तपाईँले हाइलाइटमा देखिहाल्नुभयो होइन,
किन आएको भन्दा हाइलाइटमा देखिहाल्नुभयो होइन।
किन आएको भन्ने कुरा। आज हामी चाहिँ यो सुन्धारामा छौँ। सुन्धारामा चाहिँ यो युट्युबमा चाहिँ अब नेपाल युरोप कन्ट्री जस्तै बन्न लाग्यो भन्ने भिडियो चाहिँ राखेको चाहिँ देखेको थिएँ। यस्तो रहेछ त त्यहाँ नेपाल चाहिँ होइन, कस्तो साँच्चीकै चाहिँ युरोप जस्तो भएर रहेछ भनेर चाहिँ म चाहिँ हेर्न घुम्न चाहिँ आएको थिएँ होइन। यही बेला चाहिँ ब्लग बनाऊ भनेर चाहिँ होइन, यो भिडियोमा चाहिँ ब्लग चाहिँ जस्ताको तस्तै चाहिँ तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ र भिडियोलाई लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू होइन, र सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, यहाँ के के रहेछ त, यहाँ के के बने रहेछ नयाँ नयाँ चिजहरू होइन, बालेनले चाहिँ कस्तो बनाएको रहेछ सिटी होइन, तपाईँहरू सम्पूर्ण चाहिँ दृश्य चाहिँ देखाउनेछु। अब चाहिँ हामी चाहिँ यो भिडियोतर्फ जान्छौँ है। ल हेर्नुहोस्, यो अगाडि चाहिँ यो गोलो गोलो राउन्डमा होइन के बन्दैछ यहाँ, बनेपछि चाहिँ थाहा हुन्छ होइन। माथि चाहिँ काम गरिरहेको छ, माथि गोलो राउन्ड छ। यी सुन्धाराको नयाँ कम्पाउन्ड, यो चाहिँ धरहरा, यहाँ चाहिँ यो चाहिँ गेट, यहाँ अझै बन्दैछ। उता पारि चाहिँ के बन्दैछ, त्रिकोण आकारमा चाहिँ नयाँ चाहिँ के बन्दैछ। यो चाहिँ गेट। सुन्धारा चाहिँ यसै राम्रो थियो, अझै यसलाई चाहिँ राम्रो बनाउन चाहिँ धेरै चाहिँ कामहरू चाहिँ गर्दैछन् यहाँ होइन। कम्पाउन्डहरू घेरेर चाहिँ यस्तो चिटिक्क बनाएको छन्। यहाँ चाहिँ भित्र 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 काम हुँदैछ यहाँ होइन। अहिले यो चाहिँ अझै सर्वसाधारणको लागि चाहिँ खुल्ला भएको छैन, यो पुरा फुल भइसकेपछि बल्ल खुल्ला हुन्छ होइन। यहाँ आएर तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ सुन्धारा चाहिँ नयाँ सुन्धारा चाहिँ कस्तो भएको रहेछ त होइन। यो नयाँ सुन्धारा माथि टापुमा छ त्यहाँ गएर यो काठमाडौँ एरिया सब देखिन्छ है गाइस। अहिले चाहिँ खुल्ला छैन है, यो अहिले चाहिँ बन्द छ होइन। अब कहिलेदेखि खुल्छ अब होइन सर्वसाधारणको लागि। तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा होइन, यो पछाडि चाहिँ यो सुन्धारामा चाहिँ एकदम कामहरू चाहिँ बन्दैछ होइन। यसलाई सुन्दरलाई चाहिँ अझै सुन्दर चाहिँ बनाउँदैछन्, भित्र चाहिँ कामहरू चाहिँ धेरै कामहरू चाहिँ गर्दैछन् होइन। अब हेरौँ पछि अब कस्तो मुहार ल्याउँछ यो सुन्धाराले होइन, त्यो चाहिँ हेर्नै बाँकी छ। अहिलेसम्म गेस गर्दाखेरि चाहिँ राम्रै होला जस्तो छ होइन, एकदम टुरिस्ट एरिया होला जस्तो छ होइन, मान्छेहरूको घुइँचो लाग्ला जस्तो छ होइन। यो बनिसकेपछि हेरौँ अब कस्तो हुन्छ है। नयाँ धरहरा कम्पाउन्ड, यहाँ चाहिँ प्रतीक्षालय, यो युरोपमा जस्तो सिसाको प्रतीक्षालय। यहाँ चाहिँ यात्रुहरू बसेर चाहिँ आनन्दले चाहिँ बसहरू कुर्न सक्नुहुन्छ, थकाइहरू मार्न सक्नुहुन्छ। यता चाहिँ गाडीहरू लाग्छ होइन, यहाँ गाडीहरू लाग्छ, गाडीहरू यात्रुहरू चाहिँ कुर्ने ठाउँ। यता चाहिँ धरहरा पछाडि, धरहराको साइडमा प्रतीक्षालय, युरोप जस्तो प्रतीक्षालय भनेको यही हो हो। यो मान्छेहरू बस्ने ठाउँ। यता चाहिँ यस्तो, यता चाहिँ यस्तो छ। यता पारी चाहिँ गाडीहरू रोडमा, यी फुलहरू चाहिँ यो चाहिँ हिउँदमा फुल्ने फुल रहेछ होइन, वैशाखमा होइन। यहाँ चाहिँ जतासुकै यो बाटोको किनारै किनारामा यो फुलहरू फुलेर लटरम्मै फुलहरू फुलेर एकदम राम्रो देखिएको छ कि होइन। साइड साइडमा चाहिँ यो फुलहरू, उता साइडमा चाहिँ यो प्रतीक्षालयको मनमोहक दृश्य। हेलो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो बालेन सिटी? मलाई चाहिँ यो प्रतीक्षालयहरू चाहिँ पछाडि बनाएको प्रतीक्षालय सुन्धाराको अगाडि होइन राम्रो लाग्यो कि। जस बालेनले चाहिँ यो चाहिँ एउटा राम्रो काम गरेको हो क्या, एउटा चाहिँ जनताहरूको चाहिँ यात्रुहरूको चाहिँ मनोविज्ञान चाहिँ बुझेर होइन यहाँ चाहिँ प्रतीक्षालय चाहिँ चाहिन्छ भनेर चाहिँ यो बनाएको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही पनि अझै हेर्ने एकदम हेरौँ हेरौँ जस्तो लाग्ने प्रतीक्षालय बनेको छ कि, सुन्दर सुन्दर प्रतीक्षालय होइन। यहाँ चाहिँ अगाडि चाहिँ यो गाडीहरू लाग्छ अनि यहाँ चाहिँ मान्छेहरूको चाहिँ एकदम घुइँचो हुन्छ कि होइन। यहाँ चाहिँ बस्ने ठाउँ नै थिएन, यहाँ बस्नको लागि चाहिँ यात्रुहरूलाई चाहिँ प्रतीक्षा गरेर बस्नको लागि चाहिँ एकदम कठिन छ, गाह्रो थियो होइन। यहाँ चाहिँ मजाको एउटा चाहिँ प्रतीक्षालय बनेको रहेछ होइन, बनेछ होइन। एउटा चाहिँ यो चाहिँ राम्रो लाग्यो क्या मलाई चाहिँ, यो चाहिँ एकदम काम चाहिँ राम्रो लाग्यो क्या। अहिले देखाउँछु होइन, यहाँ चाहिँ यात्रुहरू चाहिँ कति मान्छे हुन्छन् होइन, त्यो चाहिँ तपाईँहरू चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ उनीहरूलाई चाहिँ एकदम गाह्रो थियो कि बस्नको लागि होइन, तर अहिले चाहिँ होइन यहाँ चाहिँ प्रतीक्षालय बनेको छ, त्यही पनि एकदम सुन्दर प्रतीक्षालय होइन, बसेर पनि आनन्द, बस्न पनि आनन्द लाग्ने प्रतीक्षालय होइन। त्यो यो चाहिँ राम्रो लाग्यो है बालेनको काम चाहिँ होइन।
यसलाई चाहिँ राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ, नराम्रोलाई चाहिँ नराम्रो भन्नुपर्छ होइन। मेरो बानी चाहिँ यो छ है। गाडीहरू कुरेका यात्रुहरू, कुरेर बसेका यात्रुहरू। यता टुँडिखेलको साइडमा यी फुलहरू चाहिँ फुलेको देख्न सक्नुहुन्छ यो रोडको किनारमा। यता साइडमा यी पर्सालयहरू छ, सिसाको पर्सालय देख्न सक्नुहुन्छ। यता रानी पोखरी देख्न सक्नुहुन्छ। यो बिचमा यहाँदेखि चाहिँ बाटो छ होइन। यो यहाँ बिचमा रानी पोखरीको बिचमा मन्दिर छ, वरिपरि पानी छ, तलाउ छ। यता साइडमा चाहिँ दरबार हाई स्कुल, यो नेपालको सबैभन्दा पुरानो हाई स्कुल भनेकै यही हो, दरबार हाई स्कुल। यहाँको प्रेयरको टाइम भएको रहेछ भर्खर होइन। यहाँ देख्न सक्नुहुन्छ दरबार हाई स्कुल। यहाँ पर दरबार हाई स्कुल भनेर लेखेको छ है होइन। यहाँ यो पुरानो अक्षरमा लेखेको छ। यो चाहिँ रोड, यता दरबार हाई स्कुल, यता रानी पोखरी, यो बिचमा चाहिँ रोड, यता मन्दिर, यता पछाडि फुल, यता ट्राफिक, यहाँ ट्राफिक, बिचमा चाहिँ पिपलको रुख। फुलै फुलको सहर भएछ यार यहाँ त काठमाडौँ यो सुन्दर एरियामा। यहाँ चाहिँ भिडियोमा चाहिँ पेन्टिङ गरेको देख्नुहुन्छ, एकदम सुन्दर तरिकाले चाहिँ पेन्टिङ गरिएको छ होइन। एकदम हेर्नुहुन्छ, यो चाहिँ स्वयम्भूको मूर्ति होइन। यहाँ चाहिँ को राजा त्रिभुवन हो कि को हो, यो राजाको मूर्ति घोडा चढेको होइन। यहाँ चाहिँ घन्टी, यहाँ चाहिँ दर्शकहरू चाहिँ हिँड्ने ठाउँमा चाहिँ दर्शकहरू अरे सर्वसाधारण हिँड्ने ठाउँमा चाहिँ यस्तो पेन्टिङहरू छ। यस्तो यो पेन्टिङले गर्दाखेरि यो ठाउँ नै एकदम के राम्रो भएको छ कि। यहाँ चाहिँ के भएको रहेछ यो के हो, यो माटोको भाँडा बनाएको। यो चाहिँ लाखेको, यो चाहिँ लाखेको नाच, लाखे नाचेको यो चाहिँ बच्चा होइन। पुरा भित्तैभरि यो सुन्धाराभरिको, यो सुन्धाराको यो भित्तैभरि यस्तो यस्तो पेन्टहरू ले चाहिँ सजाइएको छ यो ठाउँ। वातावरण यो फुल हो, यो बाटोमा पर्ने कहाँसम्म रहेछ यो। यो चाहिँ शहीद गेट फुलसम्म रहेछ कि यो, यहाँसम्म रहेछ। हेलो साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन? यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। आज चाहिँ एकदम दुःखले भिडियो बनाएको छु होइन। सुन्धारा एरियामा टुई टुई एक्लै हिँड्दै होइन, खुट्टा पनि दुखेको छ भिडियो बनाउँदाखेरि। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि भेटौँला होइन। आजलाई चाहिँ bye bye, okay bye bye.